भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ र सपोर्ट दिएका छन्। हो दर्शकबिन, जबकि भुन्टीले सबै कुराहरू आफ्नो कुरा सबै बताइसकेपछि भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ दिएका छन् र उता पनि भूपेन्द्रको दाइले पुरै साथ दिएका छन् भुन्टीलाई र भूपेन्द्रलाई गाली गर्दै भनेका छन्, जसरी हुन्छ तैँले आधा सम्पत्ति दिनै पर्छ र छिटोभन्दा छिटो यो केस मिला भनेर उता थर्काएका छन्। जब यता भुन्टीले डिभोर्सको लागि आधा सम्पत्ति नदिएसम्म केस फिर्ता ल्याउँदैन भनेर भनिसकेपछि भूपेन्द्रले भने उहाँ घर गएर जेरीसँग अर्को प्लान बुनेका छन्। जबसम्म भुन्टीलाई आधा सम्पत्ति दिँदैन तबसम्म डिभोर्स हुँदैन भुन्टीले भनिसकेपछि भूपेन्द्र र जेरीले भने अर्को नयाँ ट्रिक लगाएका छन्, अर्थात् भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि अर्को नयाँ जाल बुनेका छन्। जबसम्म भुन्टीलाई नफसाउँदासम्म भुन्टीले आधा सम्पत्ति लग्ने भई भनेर भूपेन्द्र र जेरी भएर अर्को प्लान बुनेका छन् र भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्नको लागि नयाँ प्लान बुनेका, अर्थात् एउटा केटा लगाएर भुन्टीलाई उसलाई उसको माया जालमा फसाउन लगाएर जसरी हुन्छ भुन्टीलाई फसाएर एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्न लगाउनको लागि यति धेरै ट्रिक लगाएका छन्। र उता भने भूमिकालाई धेरै दुःख दिएका छन् र घरमा काम धेरै लगाउने र खाना पनि नदिने र कुटपिट समेत गरेका छन्। र भूमिकाले आँखाभरि आँसु पार्दै पहिला आफूले भुन्टीमाथि गरेको व्यवहार सम्झिँदै बसेका छन् र भूमिकालाई यति धेरै हेला गरेका छन् कि कुटपिटदेखि लिएर खाना पनि समयमा खाना नदिने र काम धेरै लगाएका छन्। र उता पनि सुकुमाया गाउँबाट फेरि सहर आउँदैछन् र भुन्टीको सबै केसहरू मिलाउनको लागि सहर आएर त्यो केसलाई छिटोभन्दा छिटो सही गरेर फर्किने तयारी गर्दैछन् र टोकरीले पनि पूर्ण साथ दिएका छन् र उता ओखलेले पनि जसरी हुन्छ छिटोभन्दा छिटो गएर तपाईँले काम बनाएर आउनु सुकुमायाजी भनेर उता साथ सपोर्ट दिएका छन् र सुकुमाया पनि बजार सहर आउने तयारी गर्दैछन्। र उता भने भुन्टी धेरै खुसी भएका छन् भने अब जसरी हुन्छ भूपेन्द्रसँग डिभोर्स गरेर आधा सम्पत्ति लिएर डिभोर्स गरेर आफूले एक्लै केही गरेर देखाउने भन्ने प्लान बुनेका छन्। र यता भने जेरीले एउटा केटा लगाएर भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि 5 लाख पैसा दिँदैछन् र भुन्टीलाई फसाउनको लागि त्यो केटा भने पुगेको थिए भुन्टी कहाँ, तर भुन्टीले भने उल्टै रामधुलाई हानेर पठाएका छन्। र उता भने मास्टर धेरै चिन्तामा परेको छ, जसरी हुन्छ भुन्टीलाई आफ्नो बनाउने सोचले धेरै कोसिस गरेको थिए र मनमनै सोचेका हुन्छन् मैले भुन्टीलाई धेरै माया गर्छु तर भुन्टीले अरूलाई नै माया गर्दो रहेछन् भनेर मनमनै सोचेका हुन्छन्। र यता भने अब जसरी हुन्छ भुन्टीलाई फसाउनको लागि अर्को चाल रचे जेरी र भूपेन्द्रले। हो दर्शकबिन, जबकि भुन्टीले जबसम्म आधा सम्पत्ति पाउँदैन तबसम्म म डिभोर्स दिँदैन भनेर केस फिर्ता लिन भनेर अडान राखिसकेपछि भूपेन्द्रले र जेरी भएर अर्को चाल रचेका छन्। जसरी हुन्छ भुन्टीलाई फसाउनको लागि फसाएर भए पनि आफूले एक टुक्रा सम्पत्ति नदिनको लागि जेरी र भूपेन्द्रले फेरि अर्को चाल रचेका छन्। जसरी हुन्छ भुन्टीलाई दुःख दिने र आफ्नो जिन्दगीबाट निकाल्नको लागि एक रुपियाँ नदिकन निकाल्नको लागि अनेक चालहरू रचेका छन् भूपेन्द्र र जेरी भएर। जबकि जेरीले यस्तो प्लान बुनेका छन् कि भुन्टीलाई पराय केटा अर्थात् बाहिरको मान्छे लगाएर आफ्नो जालमा बुनेर फसाउनको लागि र त्यो भिडियो बनाएर ल्याउनको लागि जेरीले यस्तो खेल खेलेका छन्। जसरी हुन्छ त्यो मान्छेले भुन्टीलाई फसाएर भिडियो बनाएर जेरी कहाँ ल्याइसकेपछि जेरीले 5 लाख रुपियाँ दिन्छु भनेर पैसाको लोभ पनि देखाएका छन् र त्यो केटालाई पठाएका छन्। त्यो केटाले गएर धेरै कोसिस गर्दा पनि भुन्टीलाई फसाउन सक्ला त? मेरो हिसाबले लाग्छ कि पक्कै पनि भुन्टीलाई फसाउन सक्ने छैन। र यता पनि भुन्टी भने आफ्नो म्याडमलाई एयरपोर्टबाट घर लिएर आइसकेपछि सबै कुराहरू बताएका छन् र भुन्टीले सबै कुरा बताइसकेपछि म्याडमले भने त्यस्तो पापी र अपराधी मान्छेसँग तिमी बस्नु हुँदैन, त्यसलाई जसरी हुन्छ छोड्नुपर्छ भनेर भनेका हुन्छन् र आफूले केही गरेर देखाउनुपर्छ र आफूले म एक्लै भए पनि केही गर्छु भनेर देखाउनुपर्छ भुन्टी भनेर भुन्टीलाई सम्झाएका हुन्छन्। र सबै कुरा भुन्टीले भनिसकेपछि म्याडमले पनि अब त्यो मान्छेलाई जसरी हुन्छ छिटोभन्दा छिटो आफ्नो जिन्दगीबाट अलग गराऊ र आफूले केही गरेर देखाऊ भनेर।
भुन्टीलाई भनेका हुन्छन्। जब भुन्टीलाई यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर खै म्याडम के गर्ने भनेर भनेका हुन्छन्। र भुन्टीको म्याडमले विदेशबाट ल्याइदिएको सामान दिइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र कपडाहरू हेर्दै एकदमै खुसी भएका छन्। र उता भने भुपेन्द्र र जेरीले अर्को चाल रच्दैछन्। जसरी हुन्छ भुन्टीलाई दुःख दिने र कसरी हुन्छ भुन्टीलाई फसाएर भए पनि एक टुक्रा सम्पत्ति नदिएर आफूले भुन्टीलाई आफ्नो जिन्दगीबाट अलग गराउन चाहन्छन्। र भुपेन्द्रले भनेका हुन्छन्, तिमीले पनि मलाई धोका त दिँदैनौ नि भनेर जेरीलाई भनेका हुन्छन्। तर जेरीले भनेका हुन्छन् कि मैले तपाईँलाई कहिले पनि धोका दिँदैन भनेर भुपेन्द्र र जेरी भएर भुन्टीलाई फसाउनको लागि फेरि अर्को चाल रचे। र उता भने भुन्टी धेरै खुसी भएका छन् र सुकुमाया फेरि बजार सहर आउने तयारी गरेका छन्। र
बिचरा भुन्टीलाई बिच बाटोमा एक्कासी भुपेन्द्रले थर्काउँदाखेरि भुन्टी भने अकमक परेका हुन्छन् र बिस्तारै भनेका हुन्छन्, तपाईँले किन यस्तो घमण्ड गर्नुहुन्छ, तपाईँले मरेर लानु के नै छ र, अब यो केस फिर्ता हुँदैन, तपाईँले जसरी हुन्छ यो केस सल्भ गर्नुपर्छ भनेर भुन्टीले भन्ने बेलामा उल्टै भुन्टीलाई झापट हान्न खोज्दै थर्काएका हुन्छन्। र त्यसै बेलामा त्यहाँ एक्कासी टोकाले पुगेका हुन्छन्। जब टोकाले पुगेर टोकाले उल्टै थर्काउने बेलामा टोकालेलाई पनि एक झापु गालामा हानेका हुन्छन् भुपेन्द्रले। र टोकाले रिसको आवेगमा आएर टोकाले पनि एक झापु फिर्ता गरेका हुन्छन्। बिचरा भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र लास्टमा भनेका हुन्छन्, तपाईँ अब जे गरे पनि केस फिर्ता हुँदैन। तर भुपेन्द्रले भने म मर्छु भनेर उल्टै धम्की दिएका हुन्छन्। तर भुन्टीले भने जसरी हुन्छ तपाईँले यो केस मिलाउनुपर्छ, किन भन्दाखेरि गल्ती तपाईँले गर्नुभएको छ, बारम्बार मलाई धोका र झुटा आरोपहरू लगाएर तपाईँले घरमा केटी लिएर राख्न हुने अनि मलाई दोष लगाउने भन्दै भुन्टीले यस्तो भन्दाखेरि भुपेन्द्रले भने भुन्टीको आँखामा हेरेर भुन्टीले भुपेन्द्रलाई आफूलाई माया गरेको अनुभव गर्छन्। तर भुन्टीले भने सिधा भनेका हुन्छन्, जसरी हुन्छ तपाईँ र मेरो अब बाटो अलग अलग हुन्छ र तपाईँले अब यो केस जसरी हुन्छ सल्भ गर्नुपर्छ भनेर भुन्टीले भनेका हुन्छन् र त्यहाँबाट लागेका हुन्छन्। जब भुन्टी त्यहाँबाट गए लगत्तै उता भने आफ्नो म्याडमलाई लिन पुगेका हुन्छन्। जब म्याडमलाई लिन पुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्छन् र म्याडमलाई देखिसकेपछि भुन्टीको खुसीको सीमा नै नागेको हुन्छ भने भुन्टीले दगुर्दै गएर आफ्नो म्याडमलाई अङ्कमाल गरेका हुन्छन् र आँखाभरि आँसु पार्दै आफ्नो म्याडमलाई भनेका हुन्छन्, तपाईँ यत्रो वर्षसम्म तपाईँ कहाँ हराउनु भएको म्याम, तपाईँलाई देख्नलाई म कति तडपिएको थिएँ भनेर भुन्टीले भनेका हुन्छन् र त्यहाँबाट सबैजना कोठामा आएका हुन्छन्। जब कोठामा आइसकेपछि भुन्टीले सबै कुराहरू बताइसकेपछि भुन्टीको म्याडमले भनेका हुन्छन्, अब त्यस्तो मान्छेलाई छोड्नु हुँदैन, किन भन्दाखेरि एकचोटि गल्ती गरिसकेपछि त्यो मान्छेले बारम्बार गल्ती गर्छ, त्यसैले गर्दाखेरि तिमीले अब त्यो मान्छेलाई छोड्नै पर्छ भनेर भुन्टीको म्याडमले पनि भुन्टीलाई भनेका हुन्छन्। र जसरी हुन्छ तिमीले पाउनुपर्ने अधिकार ल्याउनुपर्छ भनेर भुन्टीलाई साथ सपोर्ट दिएका हुन्छन्। र भुन्टीको म्याडमले ठुला ठुला मान्छे चिनेको र जसरी हुन्छ म उसलाई आधा सम्पत्ति दिन लगाउने गराउँछु भनेर भुन्टीको म्याडमले पनि भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टी भने केही खुसी भएका हुन्छन्, तर भुन्टीले भने भुपेन्द्रप्रति चिन्ता देखाइरहेका हुन्छन्। र भुन्टीको म्याडमले भने राम्ररी सम्झाएका हुन्छन्, भुन्टी तिमीले चिन्ता नगर, जसरी हुन्छ तिमीले पाउनुपर्ने अधिकार पाउँछौ भनेर भनेका हुन्छन्। उता पनि भुपेन्द्रको दाइले भुपेन्द्रलाई गाली गर्दै घरलाई पुर्याएका हुन्छन् र यता भने भुन्टी धेरै खुसी भएका हुन्छन्। म्याडम आएको खुसीले भुन्टीको खुट्टा भुइँमा छैन।
जब भुन्टीले केस फिर्ता ल्याउँदैन भनेर त्यहाँबाट गइसकेपछि भुन्टीलाई भुपेन्द्रको दाइले र टोकालीले सबैले साथ दिइसकेपछि भुपेन्द्रको भने बिजोग हुने भएको छ र भुपेन्द्रले अब म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाइराखेका छन्। भुपेन्द्रको दाइसँग भुपेन्द्रले खुबै गुनासो गर्दै थिए र भुन्टीले मलाई अझै पनि माया गर्छे दाइ, तपाईँले भनिसकेपछि भुन्टीले पक्कै मान्छे भनेर भन्ने बेलामा उल्टै भुपेन्द्रको दाइले जसरी हुन्छ तैँले आधा सम्पत्ति तँलाई पर्ने आधा सम्पत्ति भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर उल्टै थर्काएका हुन्छन् र भनेका हुन्छन्, यदि सिधा मान्छेलाई तैँले धेरै दुःख दिइस्, त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो यो केसलाई मिला भनेर भन्ने बेलामा भुपेन्द्रले झनै नाटक देखाएका छन् र अब म मर्छु, तिमीहरू सबैले भुन्टीलाई साथ सपोर्ट गर्छौ र मलाई कसैले पनि साथ सपोर्ट नदिने, त्यसैले गर्दाखेरि म मर्छु भन्दै भुपेन्द्रले आफ्नो छाती आफै पिट्दै बीच बाटोमै तमासा देखाएका हुन्छन्। र उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका छन्। जब आफ्नो म्याडम एयरपोर्टमा आइसकेपछि भुन्टीको भने खुसीको सीमा नै नाघिसकेको छ। भुन्टीले खुसी हुँदै आफ्नो म्याडमलाई अङ्कमाल गरेका हुन्छन् र भनेका हुन्छन्, तपाईँ यतिका वर्षसम्म किन फर्केर नआउनु भएको भनेर आफूले गुनासो गर्दै भुन्टी रोएका हुन्छन्। आँखाभरि आँसु पार्दै सबै कुराहरू भुन्टीले बताएका हुन्छन् र भुन्टीको म्याडमले पनि अब भुन्टीलाई नै साथ सपोर्ट दिने र भूपेन्द्रको परिवारलाई नछोड्ने भनेका हुन्छन्। र यता भने सुकुमाया गाउँ गए लगत्तै भूपेन्द्रले भुन्टीलाई खोज्न निक्लेको थिए। जब भुन्टीलाई भेटाइसकेर भुन्टीसँग तैँले छिटोभन्दा छिटो यो केस फिर्ता ले भनेर भुन्टीलाई थर्काएको थिए। तर भुन्टीलाई थर्काउने बेलामा एक्कासी त्यहाँ टोकले पुगेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन् टोकलेले। जब टोकलेले थर्काइसकेपछि तैँले जे सुकै गर, तर अब यो केस फिर्ता हुँदैन, तैँले जसरी हुन्छ मेरो बहिनीले पाउनुपर्ने अधिकार दिनैपर्छ र मेरो बहिनीले पाउनुपर्ने हक तैँले दिनैपर्छ भनेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन्। टोकलेले थर्काएर त्यहाँबाट लिएर गइसकेपछि भूपेन्द्रले भने मनमा सोध्दै गएका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्छ, मैले उसको आँखामा माया देखाएको छु भन्दै मनमा सोध्दै आइरहेका हुन्छन्। र भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई सम्झाएका हुन्छन्, तैँले जसरी हुन्छ भुन्टीलाई तेरो हिस्सामा पर्ने आधा भाग भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर भन्दाखेरि उल्टै भूपेन्द्रले म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाएका हुन्छन्। बिच बाटोमै छाती पिट्दै पल्टिएर म मर्छु भन्ने बेलामा भूपेन्द्र दाइले एक झापु गालामा हानेर त्यहाँबाट घर लिएर गएका हुन्छन्। र यता भने भुन्टीको म्याडम आए लगत्तै भुन्टी भने धेरै खुसी भएका छन् भने भुन्टीले आफ्नो म्याडमलाई आफ्नो म्याडमको घर लिएर आएका हुन्छन् र अब तहीँ बस्ने टोकले र भुन्टी तहीँ बस्ने भएका छन् र टोकले र भुन्टीलाई तहीँ जागिर दिने भएका छन्।
भूपेन्द्रले भुन्टीसँग केस फिर्ता लिए भनेर हातपात गर्न खोज्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी टोकले त्यहाँ पुगेका हुन्। भुन्टीलाई केस फिर्ता लिनु ले होइन भनेपछि तँलाई म छोड्दैन भनेर हात उठाउन लागेको थिए। त्यसै बेलामा एक्कासी टोकले गइपुगेका हुन्। र उता भने एक्कासी विदेशबाट भुन्टीको म्याडम आइपुगिसकेपछि भुन्टीको खुसीको सीमा नै नाघेको छ। भुन्टी धेरै खुसी भएका छन् कि भुन्टीको खुसीको सीमा नै नाघेको छ। जब एक्कासी एयरपोर्टमा आफ्नो म्याडमलाई लिन जाने बेलामा म्याडमलाई देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्। र यता भने जब भुन्टीले बाटोमा भूपेन्द्रलाई भेटे लगत्तै भूपेन्द्रले केस फिर्ता ले भनेर भुन्टीमाथि हातपात गर्न खोजेको थिए। त्यसै बेलामा टोकले पुगेर टोकलेले भूपेन्द्रलाई एक झापड गालामा हानेका हुन्छन् र भनेका हुन्छन्, तँ जस्तो पापी कहाँबाट फेरि मेरो बहिनीसँग भेट भइस् र तँ बहिनी बहिनी किन यहाँ आएको होस्, तँलाई मैले कतिचोटि भनेको हो बाहिर एक्लै ननिक्ले भनेर उल्टै थर्काएका हुन्छन् र त्यहाँबाट भुन्टीलाई लिएर गएका हुन्छन्। जब भुन्टीलाई लिएर गइसकेपछि भूपेन्द्रले भने मनमनै सोचेका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्दो रहेछ, यो पक्कै पनि यही दाईको कुरा सुनेर मसँग सम्पत्ति मागेको हुनुपर्छ भन्दै मनमनै कुरा खेलाउँदै गइरहेका हुन्छन्। त्यसै बेलामा बाटोमा एक्कासी गुन्डाले भने भूपेन्द्रलाई पछाडिबाट अट्याक गर्छ, अर्थात् बाइसाइकलमा हानिदिएर भूपेन्द्रलाई लडाउँछ र भन्छ, उतिखेर मलाई विघ्नेशबाट लात हानेर पुलिसको जिम्मा लगाएको थिइस्, अहिले तेरो अवस्था देखेर मलाई माया लागेर आउँछ भन्दै एकदमै जिस्काएको हुन्छ, अर्थात् भूपेन्द्रलाई चिडाएको हुन्छ। भूपेन्द्र रिसको आवेगमा आएर बाइसाइकलले हान्न खोज्ने बेलामा भूपेन्द्रलाई मुखै मुक्काले हानेर भूपेन्द्रलाई ढालेको हुन्छ। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई गइपुगेका हुन्छन्। जब त्यहाँ भूपेन्द्र दाई गइपुगिसकेपछि भूपेन्द्र दाईले भने उल्टै उसलाई थर्काएका हुन्छन्, यस्तो अवस्थाको भयो मान्छेलाई तैँले किन हातपात गर्न खोजेको भनेर थर्काएका हुन्छन्। र उल्टै भूपेन्द्रलाई यसले मलाई हानेको हो भनेर भनिसकेपछि भूपेन्द्रलाई गाली गरेर तँ एक्लै किन निक्लेको हो बाहिर भनेर बाटोबाट लिएर जाँदै गर्ने बेलामा भूपेन्द्रले भने यस्तो हरकत देखाएका हुन्छन् कि उल्टै भूपेन्द्र दाईलाई सोच्न बाध्य बनाएका हुन्छन्। भूपेन्द्रले म मर्छु र तपाईँहरूले भुन्टीलाई मात्रै माया गर्नुहुन्छ अर्थात् भुन्टीको सपोर्ट गर्नुहुन्छ, म मर्छु भन्दै भूपेन्द्रले यस्तो हरकत देखाएका हुन्छन् बाटोमा। र भूपेन्द्रले भने उल्टै थर्काएका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति दिएर छिटोभन्दा छिटो डिभोर्स गर, त्यति सोझो मान्छेलाई तैँले यति धेरै दुःख नदे भनेर गाली गर्ने बेलामा भूपेन्द्रले भने म मर्छु भनेर यस्तो हरकत देखाएका हुन्छन्। जब हरकत देखाउने बेलामा गाउँका मान्छेले समेत आएर भनेका हुन्छन्, तपाईँहरू हल्ला नगर्नुहोस्, यहाँ बच्चाहरू सुतेको छ भनेर उल्टै थर्काएका हुन्छन्। र भूपेन्द्र दाइले भुपेन्द्रलाई एक झापु गालामा हानेर बिचरा भुन्टी भुपेन्द्रलाई देख्दा बित्तिकै भुन्टीको मनले नमानेर भुपेन्द्र लोट्न खोज्ने बेलामा भुन्टीले बचाएका छन्। भुन्टीको मन भने यति कमलो छ कि भुपेन्द्रलाई देख्ने बित्तिकै भुन्टीले मनले थाम्न सक्दैन र जब भुपेन्द्र भुन्टीको अगाडि नै लोट्न खोज्ने बेलामा भुन्टी दगुर्दै गएर बचाएको थिए। जब भुन्टीले बचाइसकेपछि भुपेन्द्र भने एकछिन अलमल परेको थिए र भुन्टीलाई थर्काउँदै भनेका हुन्छन्, तैँले तेरो केस, तैँले हालेको केस तुरन्त फिर्ता ले भनेर थर्काएका थिए। तर भुन्टीले भने केही नबोलेर मुखमा हेरिरहेको थिए। बिचरा भुन्टीले पहिला जस्तै नै भुपेन्द्रलाई माया गर्थे र उसलाई दुःख दिन चाहन्थेनन्, तर भुपेन्द्रले भुन्टीमाथि अति नै गरेको भएर र झुटा आरोपहरू लगाएर धेरै दुःख दिएको भएर भुन्टीले त्यो अंश मुद्दा हालेको थिए। तर भुपेन्द्रले भने गलत सोचेका छन्, आफू जस्तै घटिया त्यस्तै घटिया सोचेको छन् र भुन्टीलाई केस फिर्ता ले भनेर धम्काएका छन्। बिचरा भुन्टीले केही जवाब दिन नसकेर मरेर लानु के नै छ र, तपाईँले के धेरै घमण्ड गर्नुहुन्छ र केस नहुनु थियो नगर्नु थियो गरिसकेँ मैले, र तपाईँले अब जति सक्दो त्यो केसलाई तपाईँले छिटोभन्दा छिटो मिलाउनु पर्छ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने उल्टै धम्क्याउँदै तैँले केस फिर्ता लिएनस् भनेपछि म मरिदिन्छु भनेर धम्की दिएका छन्। जब धम्की दिएर भुपेन्द्रले भुन्टीमाथि हातपात गर्ने बेलामा एक कसी त्यहाँ टोकाले पुगेका थिए। टोकाले पुगेर भुन्टीलाई लिएर घरतिर लागेको थिए र भुपेन्द्रले भने भुन्टीको आँखामा माया देखेका हुन्छन् र फेरि पनि भुन्टीलाई दुःख दिनको लागि भुपेन्द्रले अनेक बहानाहरू गराएका हुन्छन् र आफ्नो दाइलाई पनि भनेका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई हाम्रो घरमा बोलाएर भन्नुपर्छ भन्ने बेलामा भुपेन्द्रको दाइले भने उल्टै थर्काएका हुन्छन् र एक झापु गालामा समेत हानेका हुन्छन्। म चुप लागेर घर आइन्। भुन्टी जस्तो सिधा र इमान्दार केटीलाई तैँले धेरै दुःख दिइस्, त्यसैले गर्दाखेरि तैँले छिटोभन्दा छिटो यो केस पैसा दिएर छिटो मिला, तेरो आधा सम्पत्ति दिएर भनेर थर्काएका हुन्छन्। र उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका छन्। जब म्याडम आइपुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र वर्षौँदेखि नदेखेको र पहिला भुन्टीलाई धेरै दुःखमा साथ दिएको थिए, त्यसैले गर्दाखेरि म्याडम भन्दाखेरि भुन्टी लास्टै म्याडमलाई माया गर्थे र टाढाबाट देख्दा बित्तिकै भुन्टी धेरै खुसी हुँदै दगुर्दै आफ्नो म्याडम कहाँ पुगेको थिए। जब म्याडमलाई भेटिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै, तपाईँ किन यति वर्षसम्म यति टाढा बस्नुभएको, मलाई कति धेरै याद आएको थियो भन्दै भुन्टीले आँखाभरि आँसु पार्दै सबै कुराहरू बताएका हुन्छन्। आफूले
एक्कासी भुन्टीको म्याडम आएपछि भुन्टीको खुसीको सीमा नै नागेको छ। हो दर्शकवृन्द, जबकि एक्कासी एयरपोर्टमा लिन जाने बेलामा भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि धेरै खुसी भएका छन्। र यता भने भुपेन्द्रले यस्तो हरकत देखाएका छन् कि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि आफ्नो दाइसँग रिक्वेस्ट गरेको थिए। तर भुपेन्द्रको दाइले भने यति धेरै सम्झाउँदा पनि भुपेन्द्रले नमानेर उल्टै मर्छु भनेर नाटक देखाइराखेको थिए। त्यसै बेलामा भुपेन्द्र दाइले भने एक झापु गाला भनेर घर लिएर गएका छन्। हो दर्शकबिन, उता भने टोकले र भुन्टी भने आफ्नो म्याडमलाई लिन एयरपोर्ट गएका छन्। जब एयरपोर्टमा पुगिसकेपछि भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। र यता पहिला भुपेन्द्रलाई भुन्टीले भेटिसकेपछि भुपेन्द्रले भने केस फिर्ता ले भनेर थर्काएको थिए र भुन्टीमाथि हात उठाउन खोजेको थिए। त्यसै बेलामा टोकले पुगेर भुन्टीलाई बचाएका थिए। जब भुपेन्द्रले भुन्टीसँग डिभोर्स त दिन्छु तर तँलाई एक टुक्रा दिन्न, तैँले यो केस तुरुन्त फिर्ता ले भनेर थर्काएको थिए। तर भुन्टीले भने म लिउँदैन, जो केस हालिसकेको छ त्यो केस तपाईँले जसरी हुन्छ मलाई दिनुपर्छ भनेर भनेका हुन्छन् र सम्झाएका पनि छन्। मरेर लानु के नै छ र तपाईँले किन धेरै घमण्ड गर्नुहुन्छ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने जसरी हुन्छ एक टुक्रा सम्पत्ति नदिकन भुन्टीलाई डिभोर्स गर्न खोजिराखेको छन्। तर भुन्टीले भने मानेनन् र टोकरीले पनि भनेका छन् कि तैँले त पापीले अबदेखि मेरो बहिनीलाई भेट्ने कोसिस नगरेस् र जसरी हुन्छ मेरो बहिनीले पाउनुपर्ने अधिकार तैँले दिनै पर्छ भनेर थर्काएका हुन्छन्। र भुपेन्द्रले भने एक टुक्रा सम्पत्ति दिन्न भन्दै त्यहाँबाट झोक्केर गएका थिए भने बाटोमा गएर उनकै साथीले भुपेन्द्रकै साथीले भुपेन्द्रमाथि हातपात गर्न खोज्ने बेलामा एक्कासी भुपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भुपेन्द्र दाई आइसकेपछि भूपेन्द्रलाई गाली गरेर त्यहाँबाट लिएर गएका हुन्छन्। जब बाटोमा लगेर जाँदै गर्ने बेलामा भूपेन्द्रले भुन्टीलाई तपाईँले बोलाएर जसरी हुन्छ सम्पत्ति नदिकन डिभोर्स गर्न लगाउनु दाई भनेर भन्ने बेलामा भुपेन्द्र दाईले भने उल्टै थर्काएका छन् र भनेको छन्, तेरो यस्तो गलत सोचले गर्दाखेरि यो बिग्रेको हो र त्यति धेरै सोझो र इमान्दार मान्छेलाई तैँले ठोक्राइस् र तैँले जसरी हुन्छ आधा सम्पत्ति दिनै पर्छ भनेर भन्ने बेलामा दाई यति जब पर्ने सम्पत्ति पनि मैले त्यसलाई आधा दिएँ भने म कसरी, म के गर्ने, म रोडमा आउँछु भनेर भनेका हुन्छन्। जे भए पनि तैँले उसलाई सम्पत्ति दिनै पर्छ भनेर भनेका हुन्छन्। उता भने जेरीले अब म यहाँ बस्दैन, मलाई नसोधिकन किन बाहिर गएको भनेर उल्टै अकड देखाइराखेका छन्। र उता भने भुन्टीको म्याडम आए लगत्तै भुन्टी भने धेरै खुसी भएका छन् भने भुन्टीले खुसीले गएर अङ्कमाल गरेका छन् र आँखाभरि आँसु पार्दै आफ्नो
भूपेन्द्रले भुन्टीलाई अंश मुद्दाको फिर्ता ले भनेर थर्काउने बेलामा एक्कासी त्यहाँ भने टोकले पुगिसकेका छन्। जब टोकले पुगिसकेपछि भुन्टीलाई हातपात गर्न खोजेको बेलामा एक्कासी टोकलेले गएर रोकेका छन् र टोकलेले त पापीले के गर्न खोजेको भनेर भन्ने बेलामा टोकले माथि नै भूपेन्द्रले हात छोडेका छन् र टोकलेले पनि फेरि उल्टो हात फर्काएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई भेटे लगतै भूपेन्द्रले भने अंशको मुद्दा फिर्ता ले भनेर भुन्टीलाई थर्काएका थिए, तर भुन्टीले भने मायाले व्हिलचेयर पकडेर हातमा दिने बेला समेत भूपेन्द्रले उल्टै भुन्टीलाई थर्काइरहेका हुन्छन् र भनेको हुन्छन् तैँले जसरी हुन्छ मुद्दा फिर्ता ल्याउनुपर्छ भनेर भुन्टीलाई थर्काएका हुन्छन्। र जब टोकले पुगिसकेपछि टोकलेले भने राम्रो तरिकाले सबक सिकाएका हुन्छन् र त्यहाँबाट भुन्टीलाई लिएर गएका हुन्छन्। जब भुन्टीलाई लिएर गए लगतै यता भने भुपेन्द्र बिस्तारै फेरि घरतिर लाग्दै थिए। मनमा नै यस्तो कुरा सोचेको थिए कि भुन्टीले मलाई अझै पनि माया गर्छे, किन भन्दाखेरि पहिला देखाएको व्यवहार र अहिले देखाएको व्यवहारमा कति फरक छ र भुन्टीको आँखामा मैले माया देखाएको छु भनेर मनमा नै सोच्दै गइरहेको थिए। त्यसै बेलामा पहिला भूपेन्द्रसँग पार्टनरमा बिजनेस गरेको साथीले आएर भूपेन्द्रमाथि हातपात गर्न खोज्छ र भूपेन्द्रलाई गिज्याउँछ र भुपेन्द्र रिसको आवेगमा आएर अगाडि बढ्न खोजेर फेरि फर्केर उसलाई हात हाल्न खोज्ने बेलामा उल्टै उसले कुटपिट गरेको हुन्छ। त्यसै बेलामा भूपेन्द्रको दाइ आइपुगेका हुन्छन्। जब भुपेन्द्र दाइ आइपुगिसकेपछि भुपेन्द्र दाइले त्यहाँबाट छुट्याएर घर लिएर जाँदै गर्ने बेलामा भूपेन्द्रले बाटोमा भूपेन्द्रको दाइसँग भनेका हुन्छन्, दाइ तपाईँले जसरी हुन्छ भुन्टीलाई फकाइ फुलाइ गरेर हाम्रो घर लिएर त्यसलाई भन्नुपर्छ, किन भन्दाखेरि त्यसले मलाई अझै पनि माया गर्छे र तपाईँले भन्नुभयो भने भुन्टीले मान्छे भनेर भन्ने बेलामा भुपेन्द्र दाइले उल्टे भनेका हुन्छन्, त जस्तो पापी अर्थात् त जस्तो निष्ठुरीसँग त्यति सोझो महिलालाई फेरि पनि तेरो जालमा फसाउनुभन्दा छिटोभन्दा छिटो तैँले डिभोर्स they, किन भन्दाखेरि तँलाई भुन्टीले धेरै फेर चान्स दिएको हो, तर तैँले भने बुझेनस्, उल्टै भुन्टीलाई गलत देखाइरहिस्। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो तेरो भागमा पर्ने सम्पत्ति आधा दिएर यो केसलाई छिटो मिला भनेर भुपेन्द्रले भन्ने बेलामा भुपेन्द्र भने रिसको आवेगमा आएर दगुर्दै गएर बाटोमा लडेर रुँदै मलाई मर्न दे भन्दै छटपटाइरहेका हुन्छन्। त्यसै बेलामा गाउँले आएर उल्टै भनेका हुन्छन्, किन हल्ला गर्नुभएको यहाँ, बच्चाहरू सुतेको छ भनेर थर्काएका हुन्छन्। र भुपेन्द्र दाईले भने एक झापु गालामा हानेर घर लिएर गएका हुन्छन्। उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका हुन्छन्। जब एयरपोर्ट पुगे लगत्तै भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि भुन्टीको खुसीको सीमा भने सीमा नै नाघेको छ र भुन्टी धेरै खुसी भएका छन्। भूपेन्द्रले भुन्टीसँग केस फिर्ता लिए भनेर हातपात गर्न खोज्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी टोकले त्यहाँ पुगेका हुन्। भुन्टीलाई केस फिर्ता लिनुले होइन भनेपछि तँलाई म छोड्दैन भनेर हात उठाउन लागेको थिए। त्यसै बेलामा एक्कासी टोकले गइपुगेका हुन्। र उता भने एक्कासी विदेशबाट भुन्टीको म्याडम आइपुगिसकेपछि भुन्टीको खुसीको सीमा नै नाघेको छ। भुन्टी धेरै खुसी भएका छन् कि भुन्टीको खुसीको सीमा नै नाघेको छ। जब एक्कासी एयरपोर्टमा आफ्नो म्याडमलाई लिन जाने बेलामा म्याडमलाई देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्। र यता भने जब भुन्टीले बाटोमा भूपेन्द्रलाई भेटे लगत्तै भूपेन्द्रले केस फिर्ता ले भनेर भुन्टीमाथि हातपात गर्न खोजेको थिए। त्यसै बेलामा टोकले पुगेर टोकलेले भूपेन्द्रलाई एक झापड गालामा हानेका हुन्छन्।
र भनेका हुन्छन्, तँ जस्तो पापी कहाँबाट फेरि मेरो बहिनीसँग भेट भइस् र तँ बहिनी पनि किन यहाँ आएको होस्, तँलाई मैले कतिचोटि भनेको हो बाहिर एक्लै ननिक्ले भनेर उल्टै थर्काएका हुन्छन् र त्यहाँबाट भुन्टीलाई लिएर गएका हुन्छन्। जब भुन्टीलाई लिएर गइसकेपछि भूपेन्द्रले भने मनमनै सोचेका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्दो रहेछ, यो पक्कै पनि यही दाईको कुरा सुनेर मसँग सम्पत्ति मागेको हुनुपर्छ भन्दै मनमनै कुरा खेलाउँदै गइरहेका हुन्छन्। त्यसै बेलामा बाटोमा एक्कासी गुन्डाले भने भूपेन्द्रलाई पछाडिबाट अट्याक गर्छ, अर्थात् बाइसाइकलमा हानिदिएर भूपेन्द्रलाई लडाउँछ र भन्छ, उतिखेर मलाई विघ्नेशबाट लात हानेर पुलिसको जिम्मा लगाएको थिइस्, अहिले तेरो अवस्था देखेर मलाई माया लागेर आउँछ भन्दै एकदमै जिस्काएको हुन्छ, अर्थात् भूपेन्द्रलाई चिडाएको हुन्छ। भूपेन्द्र रिसको आवेगमा आएर बाइसाइकलले हान्न खोज्ने बेलामा भूपेन्द्रलाई मुखै मुक्काले हानेर भूपेन्द्रलाई ढालेको हुन्छ। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई गइपुगेका हुन्छन्। जब त्यहाँ भूपेन्द्र दाई गइपुगिसकेपछि भूपेन्द्र दाईले भने उल्टै उसलाई थर्काएका हुन्छन्, यस्तो अवस्थाको भयो मान्छेलाई तैँले किन हातपात गर्न खोजेको भनेर थर्काएका हुन्छन्। र उल्टै भूपेन्द्रलाई यसले मलाई हानेको हो भनेर भनिसकेपछि भूपेन्द्रलाई गाली गरेर तँ एक्लै किन निक्लेको हो बाहिर भनेर बाटोबाट लिएर जाँदै गर्ने बेलामा भूपेन्द्रले भने यस्तो हरकत देखाएका हुन्छन् कि उल्टै भूपेन्द्र दाईलाई सोच्न बाध्य बनाएका हुन्छन्। भूपेन्द्रले म मर्छु र तपाईँहरूले भुन्टीलाई मात्रै माया गर्नुहुन्छ अर्थात् भुन्टीको सपोर्ट गर्नुहुन्छ, म मर्छु भन्दै भूपेन्द्रले यस्तो हरकत देखाएका हुन्छन् बाटोमा। र भूपेन्द्र दाइले भने उल्टै थर्काएका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति दिएर छिटोभन्दा छिटो डिभोर्स गर, त्यति सोझो मान्छेलाई तैँले यति धेरै दुःख नदिए भनेर गाली गर्ने बेलामा भूपेन्द्रले भने म मर्छु भनेर यस्तो हरकत देखाएका हुन्छन्। जब हरकत देखाउने बेलामा गाउँका मान्छेले समेत आएर भनेका हुन्छन्, तपाईँहरू हल्ला नगर्नुहोस्, यहाँ बच्चाहरू सुतेको छ भनेर उल्टै थर्काएका हुन्छन्। र भूपेन्द्र दाइले भूपेन्द्रलाई एक झापु गालामा हानेर सम्झाएर त्यहाँबाट लिएर गएका हुन्छन्। र उता भने जेरीले अब म यहाँ बस्दिनँ भनेर भनेका हुन्छन्, तर भूपेन्द्रको भाउजूले भने सम्झाइ बुझाइ गरेर राखेका हुन्छन्। र उता भने टोकलेले गाली गर्दै भुन्टीलाई सम्झाइ बुझाइ गर्दै घर लगेर गएका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, अब भयो दाइ, यो केस फिर्ता ल्याउन पठाऊ, मितिनीलाई भनेर यो केस फिर्ता ल्याउन पठाऊ, किन भन्दाखेरि उहाँ र ममा के कमी भयो र उहाँले मलाई दुःख दिनुभयो र मैले उहाँलाई दुःख दिँदा उहाँ र ममा के फरक पर्छ र, त्यसले गर्दाखेरि यो केस फिर्ता ल्याऊ भनेर गाली भन्ने बेलामा उल्टै टोकलेले गाली गरेका हुन्छन्। मित बहिनीले कति धेरै सोचेर बुझेर तिम्रो बारेमा यति धेरै उ गर्नुभएको हो र यो निष्कर्ष निकाल्नु भएको हो, त्यसैले गर्दाखेरि यो कुरामा पछि हट्नु हुँदैन, जसरी हुन्छ तिमीले पाउने अधिकार हो त्यो लिएरै छोड्नुपर्छ भनेर टोकलेले भनेका हुन्छन्। तर टोकलेले यति भन्ने बेलामा भुन्टीले भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन् कि यो केस जसरी हुन्छ फिर्ता ल्याउनु पर्छ दाइ भनेर भनेका हुन्छन्। तर टोकलेले सम्झाइ बुझाइ गरेर घर लिएर गएका हुन्छन्। जब घर लिएर गइसकेपछि भुन्टी र टोकले भएर आफ्नो मेडमलाई लिन जान लागेका हुन्छन्। र जब एयरपोर्टमा पुगे लगत्तै त्यहाँ भने एक्कासी भुन्टीको म्याडम देखिसकेपछि भुन्टी भने यति धेरै खुसी भएका हुन्छन् कि भुन्टीको खुसीको सीमा नै नागेको हुन्छ। भुन्टी धेरै खुसी हुँदै हेरिराखेका हुन्छन् र उताबाट भने म्याडम आएका हुन्छन्। भूपेन्द्रले सोच्दै नसोचेको एक्कासी भुन्टी आफ्नो अगाडि देख्दाखेरि भूपेन्द्र भने छक्क परेका छन् र आफूलाई बचाउन किन आएको होला र यसरी डिभोर्स माग्ने मान्छेले आधा सम्पत्ति चाहियो भनेर मुद्दा हाल्ने मान्छेले मलाई किन बचाएको होला भनेर एकछिन भूपेन्द्र भने टोलाएर हेरेको हेरी भएका छन्। र जब भुन्टीले भनेका हुन्छन् तपाईँ कहाँ हिँडेको भनेर भन्ने बेलामा भूपेन्द्रले केही जवाब दिन सकेका हुँदैनन् र भुन्टीले फेरि पनि सोधेका हुन्छन् तपाईँ कहाँ हिँड्नु भएको, यस्तो अवस्थाको मान्छे यसरी हिँड्नुहुन्छ भनेर भुन्टीले झन् मायाले सम्झाउँदाखेरि भूपेन्द्र भने एकछिन अलमल परेका हुन्छन्। र जब अलमल परिसकेपछि भूपेन्द्र बिस्तारै उठेर भुन्टीलाई एक झापड गालामा हान्दै भनेका हुन्छन् तैँले डिभोर्स पनि माग्ने र आधा सम्पत्ति चाहियो पनि भन्ने र अहिले तैँले मलाई माया पनि देखाउने, तैँले गर्न खोजेको के हो भनेर उल्टै भूपेन्द्रले भुन्टीलाई एक झापु गालामा हानेका हुन्छन्। जब भुन्टीलाई एक झापु गालामा हानिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन् तपाईँले मलाई नछोड्दै अर्को केटी घरमा लिएर राख्न हुने, मैले डिभोर्स माग्दाखेरि तपाईँलाई यति धेरै रिस, तपाईँले मलाई माया गर्नुभएको भए मैले तपाईसँग किन डिभोर्स माग्नु पर्थ्यो भनेर भुन्टीले भनेका हुन्छन्। र उल्टै भुपेन्द्र रिसाउँदै फेरि अर्को झापड गालामा हान्दै भनेका हुन्छन्, तैँले एक रुपियाँ पाउँदैनस् र तँलाई डिभोर्स मैले यत्तिकै दिन्छु भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, अब तपाईँलाई झनै मैले अब छोड्दैन, किन भन्दाखेरि तपाईँलाई मैले यति धेरै माया र विश्वास गर्थेँ, तर तपाईँले ममाथि अनेक नाटक र झुट मात्रै गर्नुभयो र अर्को केटीसँग लागेर मलाई कति धेरै दुःख दिनुभयो भन्ने कुरो मलाई मात्रै थाहा छ। त्यसैले गर्दाखेरि तपाईँलाई मैले अब छोड्दैन भनेर झन् भुन्टी रिसाएका हुन्छन्। र उता भने सुकुमायाले बालकुमारी र भीमलाई जेल भुन्टीको बाआमासँग खुट्टा ढोगेर माफी माग्न लगाएर पुलिसको जिम्मा लगाएका छन्। र उताबाट मास्टरले भने भुन्टीलाई भेट्न जान्छु भनेर खुसी हुँदै आएको थिए, तर मास्टरको खुसी भने एकछिनमै सेलाएको छ। अर्थात् बाटोमा आउँदा आउँदै भुन्टीले भूपेन्द्रलाई बचाउन अर्थात् लोट्नबाट बचाएको देखिसकेपछि मास्टर भने हेरेको हेरी भएका छन् र सोचेको छन्, यति धेरै दुःख दिने मान्छेलाई अझै पनि भुन्टीले माया गर्दो रहेछन् भन्दै मास्टरले हेरिराखेका हुन्छन्। र उता भने भूपेन्द्रको घरमा सबै खैलाबैला मचिएको छ। जब बालकुमारी र भीम जेल परिसकेपछि भूपेन्द्रको घरमा सबैजना आत्तिएका छन् र भुपेन्द्र भने
एक्कासी बीच बाटोमा भुन्टी र भूपेन्द्रको भेट भएको छ र सोच्दै नसोचेको भुन्टीले कल्पना पनि नगरेको एक्कासी भूपेन्द्रलाई देखिसकेपछि भुन्टी भने छाँबाट खयस्थ भएका छन् र सोचेको छन् कि अब कहाँ हिँडेको होला भन्दै पछि पछि लागेका हुन्छन्। तर भुन्टीलाई नै थर्काउन गएको थिए भुपेन्द्र र बीच बाटोमै भुन्टीलाई भेटिसकेपछि झनै भूपेन्द्रलाई सहज भएको छ र अब भुन्टीलाई पक्कै पनि भूपेन्द्रले किडन्याप गर्नेछन्, अर्थात् केही न केही चाल चल्नेछन् भुन्टीमाथि। किन भन्दाखेरि भुन्टीलाई जसरी हुन्छ तह लगाउँछु भन्ने सोचले घरबाट निक्लेर गएको थिए, तर बीच बाटोमै भुन्टीलाई भेटिसकेपछि झनै भूपेन्द्रको काम सहज भएको छ। र उता भने सुकुमायाले भूपेन्द्रको आमा र भाइलाई अर्थात् बालकुमारी र भीमलाई जेल पठाएका छन्। भुन्टीको बाआमालाई खुट्टा ढोगेर माफी माग्न लगाएर जेल पठाएका छन्, अर्थात् पुलिसको जिम्मा लगाएका छन्। र यता भूपेन्द्रले सबै कुरो थाहा पाइसकेपछि अब भुन्टीलाई तह लगाउँछु अर्थात् तह लगाउनु पर्छ भन्ने सोचले घरबाट रिसको आवेगमा आएर एकदमै जोसिएर गएको थिए। तर बीच बाटोमै भुन्टीले भुपेन्द्र लड्न खोज्ने अर्थात् लोट्न खोज्ने बेलामा एक्कासी भुन्टी भूपेन्द्रको अगाडि पुग्दाखेरि भुपेन्द्र भने छाँबाट खयस्थ भएका छन्। कहाँबाट आइ त यो, मैले सोच्दै नसोचेको एक्कासी बाटोमै मैले यसलाई भेटाएँ भनेर भुपेन्द्र भने हेरेको हेरी भएका हुन्छन्। र उता भने मास्टरले जसरी हुन्छ भुन्टीलाई भेट्ने भनेर मास्टर स्कुलबाट डाइरेक्टै भुन्टीको कोठामा जान लागेको थिए। तर बीच बाटोमै भूपेन्द्रलाई बचाउन लागेको मास्टरले देखिसकेपछि मास्टर भने अचम्मै परेका छन् र सोचेका छन्, यति धेरै दुःख दिने मान्छेलाई पनि किन यति धेरै माया गरेको होलान् भुन्टीले र यति लोट्न खोज्ने बेलामा किन बचाउन गएको होलान् भनेर मास्टर पनि एकछिन अलमल परेको छ र हेरेको हेरी भएका छन्। हो दर्शकबिन, उता भने सुकुमाया बालकुमारी र भीमलाई पुलिसको जिम्मा लगाएर फेरि गाउँ फर्किएका छन्। जब गाउँ फर्किसकेपछि फोन गरेर टोकलेलाई सबै कुरा बताएका हुन्छन् र टोकले पनि जसरी हुन्छ अब छिटोभन्दा छिटो घर गएर आफ्नो कामको खोजी अर्थात् भुन्टीको साहुनीले तै काम लगाउँछु भनेर सुनेर टोकले खुसीले त्यहाँ गएका थिए। जब घर पुगिसकेपछि आफ्नो बुढी नभेटिसकेपछि बुढीको पर्खाइमा बसेको थिए, तर एक्कासी उनको बुढी पनि आइपुगेका हुन्छन्। र यता भने मास्टरले फोन गरेर जसरी हुन्छ म एकछिन भुन्टीसँग भेट्छु भनेर टोकलेलाई भनेको थिए र भुन्टीलाई भेट्न भनेर मास्टर पनि स्कुलबाट सिधै भुन्टीको कोठातर्फ लागेको थिए। तर बीच बाटोमै भुन्टीले भूपेन्द्रलाई लोट्न खोज्ने बेलामा बचाउन गएको देखिसकेपछि मास्टर पनि एकछिन छक्क परेका छन्, यो के भइरहेको छ भनेर हेरेको हेरी भइरहेका छन्। अब।